हामी सबैले अनुभव गरिरहेका छौँ। यो चाहिँ भनौँ न, गएको आम निर्वाचनपछि कसैको त बहुमत आएन, मिल्नु पर्यो। मिल्दाखेरि चाहिँ के हो भन्दाखेरि सरकारहरू त छिनछिनमा चाहिँ फेरेको त अनुभव हामीलाई छँदैछ नि। तर अब अहिले चाहिँ के हो भन्दाखेरि जुनसुकै कार्य गर्नुको लागि पनि यो चाहिँ पोलिटिकल स्टेबिलिटी भएन भने, यो राजनीतिक स्थायित्व स्थिरता भएन भने यो चाहिँ के हो भन्दाखेरि विकास निर्माणका काम गर्नुको लागि पनि त्यो त अप्ठ्यारो हुँदो रहेछ भन्ने कुरा त अनुभवबाटै हामीले चाहिँ सिकिसकेका छौँ। यो पोलिटिकल के हो भन्दाखेरि पोलिटिकल स्टेबिलिटी ल्याउनुको लागि अहिलेको चाहिँ यो गिभन सर्कमस्टेन्सेसमा यो अहिलेको चाहिँ हाम्रो चाहिँ जुन संविधान छ, जुन हाम्रो चाहिँ इलेक्ट्रोल प्रोसेस छ, यो चाहिँ जुन शासन पद्धति छ, त्यसले त के हो भन्दाखेरि यो मिश्रित निर्वाचन प्रणाली भएको कारणले गर्दाखेरि पनि यो चाहिँ एउटा पार्टीलाई चाहिँ बहुमत ल्याएर सरकार बनाउनलाई त्यो चाहिँ अलि चाहिँ अब गाह्रो गाह्रै कुरा छ। अब राम्रो गर्यो भने त नहुने भन्ने के छ र, सकिन्छ पनि त्यसमा। तर कुरा के हो भन्दाखेरि इन जेनरल चाहिँ के हो भन्दाखेरि दुई दल तीन दल नमिलिकन सरकार बनाउने गाह्रो हुने भएको कारणले गर्दाखेरि।